कोदाली 500 रे हमर भन्दा कमको छैन।
हजुर, नेपाली चाउचाउ आज।
चाउचाउ होइन, चाउमिन हो।
चाउमिन दामी बनाएको छ हजुर।
म चाहिँ जाँड खाँदैछु। सानो मखमा छ जाँड पनि।
यो फुल चाहिँ दिउँसो घाममा चाहिँ यस्तो हुन्छ होइन, फक्रिन्छ अनि बेलुका हुँदै भाइहरू।
भाले फेरि धेरै छैन, 5 केजी जतिको छ अरे बाजेले भन्नुभएको अघि। खुट्टा चाहिँ मलाई भनेको छु।
हेलो एभ्रिवान, सेवा साथीहरू, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई आकृति माङपाङ राईको च्यानलमा फेरि पनि स्वागत छ है। अनि साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। एन्ड I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ भिडियो स्टार्ट गर्दैछु आजको। सो अनि आज चाहिँ हाम्रोमा अझै काम सकिएको छैन साथीहरू, मकै गोड्ने धमाधम छ। त्यसैले म फेरि पनि मकै गोड्नलाई जाँदैछु। अझै हामीलाई कति लाग्छ होइन, खेताला पनि पाइँदैन साथीहरू। अनि सो त्यही हो, अब मकै गोड्नलाई फेरि पनि म जाँदैछु। सबैले माया गरिदिनु होला, हेर्दै गर्नु होला। हाम्रोतिरको काम अहिले यस्तै छ। सो अब देख्न सक्नुहुन्छ यो हाम्रो टारबारी। अनि टारबारीमा चाहिँ खन्दैछौँ नि त। अनि अब यति बाँकी रह्यो भनौँ न, हिजोतिर खन्यौँ। अनि सो अब हामी खन्दैछौँ, यति बाँकी छ, हेर्दै गर्नुहोला। अनि यो चाहिँ मेरो कोदाली हो, अनि हातमा पन्जा छ, अनि यो ह्याट पनि छ। सो अब लगाएर म खन्छु, हेर्दै गर्नुहोला है त साथीहरू। Stay tune.
हो।
अन्त भाइहरू आउनु भएर मलाई अलिक सजिलो भयो भएको छ।
भगवान्
कस्तो हुँदैछ त भाइ?
राम्रो हुँदैछ नि, कोदाली 500 रे हमर भन्दा कमको छैन एकदम।
फाइनल्ली हाम्रो टारबारी सकिएको छ।
मै झरे आज।
अन्त मै झरे गर्नुपर्छ भाइहरू।
भाले फेरि धेरै छैन, 5 केजी जतिको छ अरे बाजेले भन्नुभएको अघि। खुट्टा चाहिँ मलाई भनेको छु।
ल ल, फाइनल्ली हाम्रो टारबारी सकियो।
म त दिउँसो त यो कोदाली चलाउँछु।
सो गाइज, अनि अहिले चाहिँ अब बिहान मैले टारबारी सकेँ नि त। अनि दुई तिनजना खेतालाहरू पनि आउनु भएको छ। अनि टारबारी बिहान सकियो। अनि अहिले चाहिँ मम्मी पापाहरू दिउँसो अर्को बारीमा जानुभएको छ, खेतालाहरूसँग सघाउने हुनुहुन्छ। अनि सो म चाहिँ यहाँनिर नानीसँग खाजासाजा पकाउने गर्नेछ, पकाउनु पर्नेछ। सो त्यही भएर म चाहिँ यहाँ घरमै छु। कस्तो राम्रो फुलहरू फुलिरहेको छ भने नि हेर्नु न साथीहरू। यो फुल चाहिँ दिउँसो घाममा चाहिँ यस्तो हुन्छ होइन, फक्रिन्छ। अनि बेलुका हुँदै गएपछि चाहिँ आफै यो हुन्छ के, चुम्किँदै चुम्किँदै जान्छ। सो त्यही हो, अब भने चाहिँ म खाजा पकाउँछु, के पकाउँछु थाहा छैन, हेर्दै गर्नु होला है त। साथीहरू, यस्तो धुवाँ छ कि यस्तो धुवाँ है, हावा चलिरहेछ नि त पुरै, अनि धुवाँ बाहिरै जाँदै छैन। अनि खाजा चाहिँ मैले यहाँ थुक्पा बनाउँदैछु। थुक्पा यहाँनिर उम्लिँदैछ, यसको चाहिँ म चाउमिन बनाउनेवाला छु। सो हेर्दै गर्नु होला है त धुवाँले। सो गाइज, फाइनल्ली खाजा पनि बनाइसकेँ मैले चाउमिन, देख्न सक्नुहुन्छ है। हाउस फ्लाई हो त्यो, हाउस फ्लाई। तिमी नि खाऊ, खै तिमी खाएको?
दामी छ।
दामी छ अरे पुसै।
दामी छ। यतिको मिठो पकाउने कोही पनि छैन। नेपालको होटलमा पाइँदैन।
तिमीलाई त्यति नै नानी, तिमी खाँदैन, त्यो त सुवा हो।
होइन।
ओ पिदी, नानी चाहिँ खै खाएको? खाऊ ल खाऊ। कस्तो लजाएको हौ फेरि खानु छोडेर नानी।
एकदम मिठो छ हजुर, नेपाली चाउचाउ आज।
चाउचाउ होइन, चाउमिन हो।
चाउमिन दामी बनाएको छ हजुर।
म चाहिँ जाँड खाँदैछु। सानो मखमा छ जाँड पनि।
सो गाइज होइन, अनि खाजाहरू दिएँ मैले चाहिँ, खाजाहरू खायौँ सबैले। अनि त्यस पछाडि अब भने चाहिँ म फेरि खानातर्फ लाग्दैछु खानाको लागि। यस्तो धुवा चलिरहेछ, धुवा आइरहेछ नि साथीहरू अहिले चाहिँ होइन। सो अनि यहाँ चाहिँ हाम्रो खाना पाकिरहेछ होइन, देख्न सक्नुहुन्छ। अनि यहाँ छ ब्रोइलरको मासु है, यो ब्रोइलर चाहिँ 1.5 किलो छ। अनि यस्तो धुवा आइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ है। अनि यो पकाउनेवाला छौँ होइन। अनि सहर बजारमा चाहिँ के भन्छ भने साथीहरू, यो ब्रोइलरको मासु चाहिँ त्यस्तो खास हुँदैन कि, किनभने त्यो डेली भन्दा पनि सहर बजारमा चाहिँ खायो यही ब्रोइलरको मासु, नखायो यही ब्रोइलरको मासु हुन्छ होइन। अनि यो पाहाडतिर चाहिँ नि फेरि ब्रोइलरको मासु चाहिँ कहाँ कहाँदेखि झिकाउनु पर्ने हुन्छ क्या, बजारतिरदेखि। अनि हतपति काट्दैन नि त। अनि लोकल कुखुराहरूको यता चाहिँ फेरि वास्ता हुँदैन। ब्रोइलरको मासु भनेपछि नि साथीहरू, गाउँको मान्छेहरू आमामामामामा यति हुन्छ नि यति होइन। सो त्यही हो, अब म पकाउनेवाला छु, हेर्दै गर्नु होला है त। नानी सुतिरहेछ अनि म रेडी गर्दैछु। सो गाइस, स्पेसल तरकारी चाहिँ पाक्दैछ होइन। आगोमा पकाएको जे पनि मिठो हुन्छ साथीहरू। साथीहरू, अनि अब खानाहरू पनि खायौँ हामीले चाहिँ होइन। अनि सो अब आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। अनि आजको दिन चाहिँ मेरो यसरी नै बित्यो भनौँ न। अनि सो साथीहरू, if you like my video, then don't forget to like, comment, share and subscribe my channel. Thank you for watching. Love you all. Bye bye.